भिडियो बनाउनु पर्ने भयो हामी चाहिँ। ओए के के बोल्छ यार। त यार त्यहाँसम्म पानी परेको थिएन, यहाँ आएपछि त ध्वस्तै पानी परिरहेको छ। ओइ केटा हो। राजकुमार दादालाई खाजा खुवाउनु भनेको यार, मान्दै मान्दैन। के हो यार, सुदीप सम्झाइँदैन हो। What's up guys, welcome back to my channel with the new video. So हामी चाहिँ निक्लेको आज चाहिँ अनएक्सपेक्टेड पारामा हामी चाहिँ भर्खर तास खेलेर उठेर हिँडेको छौँ। अरे एकदम तल बोर्डमा फलास खेलेर आएको। अनि हाम्रो भाइ यहाँ चाहिँ भ्लगर भाइ, हाम्रो भ्लगर भाइ के भन्न चाहनुहुन्छ मेरो भ्लगमा?
आज चाहिँ हामी तारेभिर जान लाग्यो र तारेभिर गएर
भ्लगर भाइ
सक्यो।
सक्यो रे भाइको घाँटी दुखिरहेछ अरे। भाइलाई चाहिँ एकदम खुवाइदिनु पर्ने भइरहेछ होइन, एकदम तातो तातो चिसो चिसो मिलाएर। सो गाइस राइट now हामी चाहिँ अहिले टक्क लगाएर आरुबारीमा छौँ। सो let's go guys, हेर्नु है त हाम्रो यहाँको भ्यू चाहिँ कस्तो छ यार। यहाँ बल्ल पिच हुँदै रहेछ है, हाम्रो कामहरू हुँदैछ गाइस।
के गरेको?
यहाँ चाहिँ टक्क लगाएर एकदम मस्तसित होइन। सो हाम्रो राइडर सुदीप
राइडर
साला धमाल हाँस्छ गाइस।
तोर्बे।
Oh my God. Finally हामी चाहिँ अहिले टक्क लगाएर माथि झन्डा पार्क छोडेर अगाडि बढिसकेको छौँ। हाम्रो चाहिँ अहिले डेस्टिनेसन चाहिँ तारेभिर हो।
होइन गाइस,
हामी चाहिँ आज यसो चिया खानलाई भेटौँ भनेर हो। यो बाटो चाहिँ एकदम गम्भीर थियो, अहिले चाहिँ बल्ल बल्ल पिच गरेको चाहिँ थियो होइन, तर अस्ति 2 दिन अगाडि पिच भएको बाटो अहिले यस्तो छ है।
गाइस यहाँ BMW गाडी। Oh my God, I didn't expected that.
यहाँ यस्तरी फेरि यस्तो गरेर चाहिँ यहाँ पागलहरू पाछाडि चलाइरहेको। के भन्छ मेरो मोबाइल के? ओ ल राङ्गे दाजुको भिडियो बनाउनु पर्ने भयो हामी चाहिँ। ओ के के बोल्छ यार।
अहिले
यस्तो छ बाटो हेर्नु, यस्तो मजाको पिच गरेको थियो अस्ति भर्खरसम्म, अहिले फेरि हेर कन्स्ट्रक्सनहरू के गरेर नेपालको बाटो चाहिँ के गराइदियो कि।
हामी उयो जस्तै अहिले हामी क्रिम्पाङजीमा आइसक्यो।
यहाँ फेरि हाम्रो यहाँ फेरि होइन रक क्लाइम्बिङ छ यहाँ, टक्क रक क्लाइम्बिङ गर्ने ठाउँ किम्पाङजीले।
क्रिम्पाङजी
यसको हामी पहिला अर्को भर्जनमा चाहिँ उता गइसकेको थियो होइन, अहिले चाहिँ यहाँ फेरि खुल्याएको छ। हामी फेरि हजुर माङ्कालमा गएर हामीले मस्त खेलेको थियो।
माङ्कल होइन दादा के गएको?
यो भाइ पनि खेलेको थियो, मङ्की हो एकदमै हेर्दै मङ्की जस्तो छ हेर्नुहोस्।
ए
फर्स्ट भ्लगर भयो नि मङ्की चाहिँ मङ्की नै हो, जो खतरै छ। फाइनली हामी चाहिँ आइपुग्न लागिसक्यौँ है। अहिले चाहिँ यहाँ छौँ।
यता त पानी परिरहेको छ
ओहो यहाँ त पानी पनि परिरहेको छ, तर हरियाली पनि मस्त छाइरहेको छ। जति धेरै पानी पऱ्यो त्यति सफा सुग्घरी धुलो धुवा नभएर होला एकदम मस्त देख्दो रहेछ है।
पानी पऱ्यो, पानी पऱ्यो नि त।
Let's go. यार त्यहाँसम्म पानी परेको थिएन, यहाँ आएपछि त ध्वस्तै पानी परिरहेको छ। ओइ केटा हो, ओइ कहाँ जान्ला, ओइ मार्यो। सुख भयो अहिलेको अहिले भर्खरै यहीँ यसकै पारिपट्टि थिएन पानी, यहाँ पानी पानी। के छ अनि राजकुमार आरके भ्लगको हालखबर के छ अनि, कस्तो लागिरहेछ अनि सुदीप भ्लगलाई?
जाडो भइरहेछ।
जाडो होस्। ए हाम्रो भ्लगरलाई के लागिरहेछ अनि?
आछु भएर।
आँसु भइरहेछ अरे त गाइस। चङ्गेर आयो आउनु चाहिँ होइन, ठक्क फेरि आउने बित्तिकै यहाँ ठ्याक्क पानी पऱ्यो। यस्तो छ है, अनएक्सपेक्टेड अनएक्सपेक्टेड। के भन्नु छ भाइ? ए बोल न यार केही त यार, अघि त पत्ता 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 गर्दै थियो त।
वान के अरे वान नम्बर भ्लगर र टु नम्बर भ्लगर।
वान नम्बर भ्लगर को रे? लाटो भएछ आशिका दिदीले भेटाएपछि यस्तो हुन्छ अरे भन्थे। यहाँ बाहिर बसिरहनु भएको छैन है तर। अनि राजकुमार सर कस्तो लाग्यो त अनि अचानक यसरी पानी पर्दा फोटो सेसन रोकिँदा कस्तो लागिरह्यो?
यसो फोटोसोटो खिचौँला भनेर मक्ख परेर आएको थिएँ, तर वारी पानी परेछ, पारी पानी परेन।
त्यही भने भर्खरै यहाँ यस्तो छ ट्याक्क यहाँ ठ्याक्क ओह्रालो झर्ने बित्तिकै पानी सुरु, ल अचिब भइदिरहेछ।
राम चाहिँ आज खोइ के हो, एकदमै एग्रेसिभ मोडमा देखिरहेको छु मैले, किन हो के भयो? सिस्नेरी सिस्नेरी फुटबल हान्ने भने, फुटबल हान्ने भनेको प्याक भइसकेको छ। अनि यसलाई मैले हिजो बुक गरौँ भनेर यसलाई पनि भनेको, सबलाई भनेको, ल्याङ 500को त्यो फुटसल हान्न पाएँ नि मजा आउँथ्यो भनेको यार।
के हान्नु न फुटबल हान्नु।
अब भोलि हान्न भ्याउँदैन केटाहरू, फेरि काम होला है। ल्याङ यार सेट। तर 7 बजी त भ्याउँछ होला नि यार, आउनु भ्याउँदैन?
भ्याउँदैन, भ्याउँदैन, जिम जानुपर्ने
7 बजी भ्याउँदैन। सेट, बिहानको भने होइन, रातिको 7 बजे भनेको, रातिको 7 बजे।
रातिको भ्याउँदैन, रातिको।
त्यो त रातिको हान्ने हो।
म भ्याउँदैन यार, म 8 बज्छ म।
ल राम्रो भयो। आज चाहिँ चिया खुवाइ हुँदैछ यहाँ
जाउँ मान्छे जानु जाउँ।
केटाहरू। बानेश्वर जाने भन्छ, अनएक्सपेक्टेड बानेश्वर भन्दैछ है, तर हुन सक्दैन यस्तो कुरा चाहिँ, नो नो गाइस है, यो त गुमाउँदैन। ओहो भाइको यहाँ खवाइ हेर, यहाँ खवाइ
ओइ बुढालाई
पिस पिसमा छ यार, फेयर एन्ड लभली जस्तै यार। Before before after after before भन्दैछ। हाँसो केटा हुन्छ। चिया खाएर निस्केको अब है, भ्लगरै भ्लगर। ओ सुकिसकेको छ यार। मेरो सिट चाहिँ एकदम सफा छ है, भाइको सिट सेयर है, फेरि चिसो बनाइदिरहेको फेरि यस्तो ल्याङ छ यार। सो यहाँ चाहिँ खोइ के हो कुनै, यहाँ के चलिरहेको छ यहाँ चाहिँ, खोइ यत्रो मान्छे ग्रुपहरू छ यहाँ, फेरि राइडर राइडर आउने ठाउँ हो कि यहाँ चाहिँ। फेरि एकदम टेन्सन लाग्छ मलाई, यहाँ कति एक्सिडेन्टहरू परेर हुन्छ। अस्ति पनि माथिबाट डाँडामा एक्सिडेन्ट परेको थियो।
त्यसलाई
अब हामी त्यहीँ जानु ला हो, अहिले माथि गएर देखाउनेछौँ होइन कहाँ एक्सिडेन्ट परेको थियो भनेर। त्यही भएर यसलाई मैले सम्झाइरहन्छु कि भाइ बिस्तारै चला, बिस्तारै चला, 20को स्पिडमा चला भनेको।
मेरो भ्लगमा हेर्नु।
जतिखेर नि यो स्पिड चला, 200को 500को स्पिडमा चलाउँछ, कुन दिन टायरै उखाड्छ होला। भ्लग यसको पनि हेर्नु होला, आरके भ्लगलाई सब्सक्राइब गरिदिनु होला तपाईँहरूले, अनि यसलाई पनि सब्सक्राइब गरिदिनु होला गाइस है, यो पनि भ्लगर हो।
आज यसलाई नुहाइदिउँ भनेको बाला एक महिना भइसक्यो नुहाइदिन्छु भनेको नुहाएन भाइको।
सो म चाहिँ चढेँ,
कहाँ जाने हो?
चिया त यहीँ खाएँ। अब डाँडा हो, त्यहाँ डाँडा भ्यू हेर्न जाउँ, अनि त्यसपछि सोचौँला कहाँ जाने हो।
मान्छे जाने भने
यता खै कहाँ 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 जाने भनेर केटाहरू अनएक्सपेक्टेड यार, के के गर्छ यार। सानो भएर आएर ल्याङ ल्याङ लाग्छ क्या फेरि, दिमाग खराब।
जान पायो भने थियो, मलाई त एकछिन गर्नु मन छ त्यहाँको।
तर यहाँ भ्यू हेर्नु, भ्यू हेर्नु, ओहो भाइ, ओ my God, ओ माथि हेर्नु ल ल ल ल ल डाँडा
नभए त्यहाँ नभए हाँडी जाऊ कि माता छोडा हाँडीमा अब प्याक प्याक बेलुका
सही छ यार। तर मेरो भ्युजले भ्याउँदैन, अल्ट्रा ल्याउनु पर्ने भएको छ यसको लागि चाहिँ।
त्यो त शनिबार हो नि त अनि। होइन, ओभर स्पिडिङ गरेर हामीलाई स्वाट्टै ओभरटेक हान्नुहुन्छ त्यो दाइले।
ल रनमती निधारमा के लाग्यो,
ला ल्यान्डस्लाइड गयो भर्खरको भर्खरै गाइस, ल्यान्डस्लाइड गएको छ यहाँ। ल्यान्डस्लाइड। खोइ अड्कियो त यार।
यहाँबाट जाने भने त्यसले हराङबाट जाने भने नि त साइकल
पागल कुरा गर्छ केटाहरू यार। यहाँसम्म भनेर ल्याएको मलाई, फेरि यहाँबाट मासतिर, यहाँ पनि अब त खोल्ने ठाउँ बनाएछ यार।
पिकनिक पार्क।
हेर फ्रीमा जाने ठाउँ थियो यार हाम्रो यहाँ, फेरि अहिले टिकट काट्ने सिस्टम बनाउला जस्तो छ केटाहरूले, दिमाग खराब छ भने। हो भ्युज चाहिँ हेर्नु न यहाँ, भ्यू अरू चिज त हेरिरह हो, यहाँ भ्यू हेर्नु, भ्यू गाइज, गाइज भ्यू हेर्नु। मलाई पनि हेर्नु यसो अलिअलि, किनभने म पनि भ्लगरै हो।
यहाँ राखेर जाने बाइक
लारा लारा जुते।
लारा लारा जुत्यो, लोरा लोरा जुत्यो
ओए यहाँ राख्ने
केटाहरूले ल्याङ गरिसक्यो। भ्यू हेर्नु, यिनीहरूलाई छोडिदिनु, भ्यू हेर्नु यार, भ्यू यार साला ल्याङ ल्याङ गरेर। ओ त्यहाँ हेर्नु पुरै यहाँ केही कुरा ल्यान्ड भइरहेको जस्तो देख्छ होइन।
प्लटिङ हेर्न, प्लटिङ यस्तो ठाउँमा प्लटिङ
यो चाहिँ मैले धेरैचोटि देखाएर हुन्छु मेरो सर्ट्समा पनि होइन।
खोइ प्लडी।
अनि अब चाहिँ खोइ केटाहरू माथि हिँडेर जाने भन्छ, ल्याङ गरिदिइसक्यो, खोइ के गरे यहीँसम्म फोटो खिच्ने भनेर आयो केटाहरूले, प्लान चेन्ज गरिसकेको छ।
लेडी राइडर भर्खर हामीले दिएन डेन्जर भाइ।
ल लेडी राइडर भर्खर गएर यार, मैले लेडीतिर आँखा लगाएको थिइनँ, अब मलाई थाहा पनि भएन।
होइन नि, कस्तो सुधारेर लगिदिरहेको
म चाहिँ फेरि यहाँ भ्लगिङतिर ध्यान दिइरहेको थिएँ नि त, त्यही भएर थाहा भएन।
केटी हो केटी
हामीले देखाएको, हामीलाई अचम्म लाग्यो।
अब त्यो पनि हो, हुन त खतरा खतरा हुन्छ हौ, मान्छेको मुटु ठुलो हुनुपर्छ कि, मुटु दह्रो ठुलो, त्यस्तो मान्छेले मात्र कुदाउँछ।
कस्तो
सो अहिले त अब यहाँबाट हामी माथितिर जाने कुरा भएको छ यो भर्याङबाट है। अब के गर्ने हो, जाने कि नजाने, के हो के हो कसो हो, जाने कि नजाने कन्फ्युज भइरहेको छु म चाहिँ। म चाहिँ यहीँसम्म भनेर आएको, फेरि केटाहरूले आज हाइकिङ गराउने विचार गरेको छ।
यसलाई हाइक भन्दैन भाइ यार, यो कहाँ हाइक
के भन्छ त्यसलाई, वाकिङ भन्छ। अनि के छ, अनि किन अनि अचानक के सोच आयो यस्तो?
के गर्ने ओए?
फोटो खिच्ने यहीँ राख्ने
यस्तो सोच कसरी आयो, यस्तो सोच कसरी आयो, यस्तो सोच कसरी आयो भने माथितिर जाने सोच।
एउटा फोटो हान्नु।
ए बोल्न है, ए बोल्न है।
अब हामी चट्ट लाएर अब हामी फिट एन्ड फाइन भएर यहाँ हट्टाकट्टा हुनुपर्छ। एउटा फोटो हान्नु।
डाडु चाटेर यहाँ पानी परेको परेको गरिरहेछ, दिमाग खराब भइसक्यो साला।
कालो ढोक्रो।
कति डाडु चाटेको, नचाट भनेको नि तँलाई मैले।
उठ्यो उठ्यो जाउँ।
आम कस्तो गोरा आएको त राई, राई त के हो, खतरा चम्केको थियो यार।
हो है, यसको मोबाइलमा चाहिँ अलिकति
हो यार, राम त झन् दुध यार, मिल्क मिल्क।
यहाँ हामीले यहाँ यस्तो लुगामा होइन, यो यस्तो लुगामा कसरी त्यो सु कसरी गर्छ मान्छे, कसरी खोलेर सु गर्छ?
कस्तो लुगा? मलाई के त, मैले लगाएको छैन, मलाई के थाहा भने कस्तो
खोल्दैन त्यही गर। इन्टरभ्यू लिने हो।
लिन छिरो।
बोलाइदिउ।
छ्या छ्या
चेन हुन्छ होला, तल चेन हुन्छ होला।
हुँदैन त्यो।
यसरी खोल्छ अरे, यसरी यसरी माथिबाट यसरी यसरी खोल्छ अरे अनि गर्छ अरे।
ए
थाहा छैन मलाई, ख्यात तेरिका मलाई पो सोध्छ यार। पानी पऱ्यो गाइज, अब एकछिन यसो रेस्ट गर्नु पऱ्यो है त। राजकुमार दादालाई खाजा खुवाउनु भनेको यार मान्दै मान्दैन यार, के हो यार, सुदीप सम्झाइँदैन हो। खतरा थियो आज, खतरा। त्यो भिलेन हाँसे जस्तो देख्दो रहेछ यार, रामलाई पनि देख्दैन, यसलाई चाहिँ खतरा देख्छ कि हो।
देखियो। त्यहाँ डुकाटी हेर तानेन हो।
भाइ तार त
डुगाटीले तान्दैन नि, यहाँ डुगाटीले तान्दैन।
खतरा देख्छ। हाम्रो चाहिँ वाकिङ सुरु हुँदैछ। कस्तो लागिरहेछ राम सरलाई, कस्तो लागिरहेछ वाकिङ?
मलाई हावा लागिरहेको
हावा लागिरहेछ हामीलाई चाहिँ एकदमै, पानी र हावा दुइटै लागिरहेको छ। हाम्रो एकदमै हाइक लभरहरू आउँदैछन् है।
Number 1 vlogger. He is number 1 vlogger and you are number 2 vlogger भन्दैछ।
Number 1 vlogger, number 2 vlogger म चाहिँ। अनि हामी चाहिँ चढ्दैछौँ टक टक लगाएर।
I am first and you are second.
यहाँ हाम्रो दुईजना भाइहरू एकदम फोकस गरेर हेरिरहेको छ यता होइन। यो दाइहरूले के चर्ती कला देखाएर, चर्ती कला होइन भन्ने चाहिँ यहाँ छ फेरि
चर्ती कला होइन भाइ,
यो पागल हो, थाहा छ?
अर्को।
यो पागल हो।
यो चाहिँ विद्याको सीताको छोरा हो यो चाहिँ फेरि। अनि हामी चाहिँ चढ्दैछौँ है त यहाँबाट। यहाँ फेरि बस्ने ठाउँ पनि रहेछ टक्क लगाएर है। अब यहाँ बिस्तारै बिस्तारै डेभलप हुन्छ।
चर्ती कला नदेखा भाइ, चर्ती कला।
अह ल हामी चाहिँ चढ्दैछौँ, तपाईँहरूले भ्यू पनि देख्न सक्नुहुन्छ। यहाँ भर्याङ यस्तो छ टक्क लगाएर म चाहिँ यसरी ट्याक ट्याक ट्याक।
अस्ति भर्खरै
आजको भ्लग चाहिँ जे होस् रमाइलो चाहिँ छैन, त्यही पनि धेरै पछि भयो, अब हालिदिउँ न भनेर यसो
मेरो त्यहाँ आउँछ।
किनेपछि बल्ल आज भर्खर लगायो।
हालिदिन चाहिँ खोजेको हो। हुनु त इन्ट्रेस्टिङ चिजहरू भइरहन्छ बाटोमा हिँड्दाखेरि, अलिक धेरै चिजहरू देखाउनु नमिल्ने भएर हामी चाहिँ चढ्दैछौँ है त यहीँ यहीँ है त गाइस।
यहाँबाट चढिदिनु ग्रिप छ नि त जुत्ता।
ओए हामी चाहिँ यहाँ अहिलेसम्म 1 घन्टा लगाएर टिकटक बनाएर अब केटाहरू निस्किन लाग्यो। सबजना जुत्तामा छ, म मात्र चप्पलमा होइन। यस्तै छ फेरि मेरो चाहिँ पारा है।
लोकल मान्छे हो, लोकल मान्छे।
लोकल हो, लोकल लोकल मान्छे हो। सो भ्यू यहाँबाट हेर्नु होला, योभन्दा भ्यू मैले देखाउन सक्दिनँ जस्तो लागिरहेछ। आज मेरोमा चार्ज पनि फाँक भइसकेको छ है। सो गाइज अब चाहिँ यहाँबाट निस्किन लागेको हामी, एकछिनमा के हुन्छ अपडेट गरिनेछौँ। सो किप वाचिङ, हामी चाहिँ अहिले लागेको है त guys.
Keep loving, keep loving, keep loving.
Keep loving and let's go guys घरतिर। गाइज यहाँ चाहिँ अनप्लान फेरि अर्को डिसिजन लिइसकेको छ केटाहरूले। पानी पर्न लागिसक्यो, बादल एकदम अन्धकार छ है। हामी चाहिँ जाँदैछौँ फेरि अर्को ठाउँमा। यहाँ केटाहरूको आज फुड हन्टिङ छ अरे होइन।
Gero Thapa, Gero Thapa.
गेडो थापा हेर्न चाहनुहुन्छ भने यहाँ छ गेडो थापा, हेर्नुहोस् तपाईँहरू।
म त मान्छे काले,
अब चार्ज पनि छैन यार, चार्जर पनि छैन। पावर ब्याङ्क लिएर आएको, पावर ब्याङ्कमा चार्ज छैन रहेछ। कस्तो खालको पावर ब्याङ्क लिएर आएको, ब्याङ्क विदाउट मनी भने जस्तै पावर ब्याङ्क विदाउट चार्ज भइसकेको छ हाम्रो चाहिँ अहिले जिन्दगी एकदमै धरापमा परिरहेको छ। यो चार्जले कसरी पुऱ्याउन सकिन्छ होला, हामी कोसिस गर्ने छौँ। Keep watching guys. गोरे थापासँग हामी जाँदैछौँ है त।
म त
गोरे थापा। ओ गाइज हामी चाहिँ अहिले टक्क लगाएर यहाँ नयाँ बानेश्वरको जाममा गेडो थापा एकदमै अनि पेडो थापा।
मान्छे काले।
हामी चाहिँ आइपुग्न लाग्यो। हामी चाहिँ अहिले यहाँ नयाँ बानेश्वरबाट यता अगाडि हुँदै हामी यहाँ कुन ठाउँ हो, यो ठाउँको नामै बुद्धनगर आइसकेको छ, बुद्धनगर 10।
नमस्ते नेपाल, मेरो नाम गेडो थापा।
यो चाहिँ नयाँ बानेश्वरमा परेको छ। सो हामी चाहिँ आमाको खाजा घरमा आएको हो। अनएक्सपेक्टेड प्लान, अब त्यहाँ पुगेर हेर्नेछौँ कस्तो रहेछ है त आमाको खाजा।
म त मान्छे काले, राम्रो केटी देखे बबाल।
काले। फाइनली हामी आइसक्यो आमा खाजा घर।
मैले कस्तो सोचेको के मारे
एकदमै हामी चाहिँ फेरि केटाहरू चाहिँ एकदम ड्यासिङ भएर आएको थियो। म आउने ठाउँ ठ्याक्कै मिलेछ अरे, यो ठ्याक्कै आमाको खाजा घर चाहिँ म जाने ठाउँ जस्तै छ अरे। सो let's see, भित्र गएर हेरौँ कस्तो हुन्छ। हामी भनेको ठाउँ होइन, खाजाको टेस्ट हेर्ने ठाउँ, त्यही भएर।
हामीलाई नि त्यहीँको गर्दै हुन्छ कि त्यहाँ दामी हुन्छ।
भोक लागिसक्यो यार। हामी चाहिँ यहाँ छ खाजा रेट चाहिँ। यो चाहिँ हाम्रो सुदीपको अनि यो यसको प्लान दुईजनाको।
Mix गरेर पकाउनु न त चाउमिन, खाजा सेट, दुई तिनवटा है।
हामी चाहिँ आएको छौँ खानालाई। र अब खाम अनि त्यसपछि हामी रिभ्यू दिनेछौँ है त आमाको खाजा। सो गाइस खाजा आइसकेको छ, यहाँ केटाहरूले दन्काउन नै सुरु गरिसक्यो है। अब हामी लास्टमा रिभ्यू लिनेछौँ, यो खाइसकेर सबै गरिसकेर तपाईँहरूको मुखबाट पानी आउन सक्छ, भरे हाम्रो पेट पनि दुख्न सक्छ।
राम्रो।
त्यही भएर हामी चाहिँ अहिले खानालाई सुरु गरौँ है त, भोक पनि लागिसक्यो है। सो यसले झन् आखिरी आखिरी पनि नछोड्ने गरी धम्की दम लगाएर केटाहरू सबले खाइसक्यो। अब यहाँबाट निस्केपछि केटाहरूको रिभ्यू लिन्छु।
त्यही अस्ति हामीले नेवारी पान खाँदैछ,
हामीले चाहिँ अघि सेट अनि हाफ प्लेट चाउमिन, अब भुटन आउँदैछ, भुटन खानु ल हो।
पान खाने
यति गरेपछि हामी निस्किन्छौँ है त।
के सब मिल्छ?
सो रिभ्यूमा कस्तो लाग्यो नि?
ठिकै ठिकै।
पैसा अनुसारको ठिकै भन्नु पर्यो। ठिकै हो। भाइ, किन रोको तिमी?
हजुर।
पैसा धेरै आयो नि रोको।
होइन त, यहाँ गोटे यहाँ भित्रको।
दाइले बदला लियो भाइसँग। रामलाई चाहिँ कस्तो लाग्यो?
मैले चाहिँ होइन, मैले चाहिँ अब खतरा सोचेको थिएँ स्टार्टमा भनेर, तर यस्तोमा तिनचुली जस्तो।
होइन, यो त हाम्रो तिनचुली जस्तो रहेछ। ओ सेट। राङ्गे शरण कस्तो लाग्यो?
हामीलाई स्क्याम हान्यो सुदीपले खासमा, यो गएर घरतिर बसेर खायो।
ओ सही सही।
मलाई भोइलेन्स गर्यो यसले, भाइलेन्स गर्यो।
भाइलेन्स गर्यो ए के अरे,
कारबाही कारबाही कारबाही।
हरेसमेन्ट गर्यो होइन।
आखै मेरो फुटाइदियो।
यो मान्छेलाई लाने हो, यहाँ चिनेको मान्छे, सरकारी मान्छे चिनेको मान्छे हामीले लाने है त। ल हो ल जाउँ। यस्तै हो हामीलाई पनि जोस् अब योभन्दा त अझै बेटर खाएकै ठाउँ जस्तो लाग्छ। अब कसरी अब हुन्छ, सबको आफ्नो आफ्नो जिब्रोको टेस्ट हो। अब हामीलाई चाहिँ अलि योभन्दा मिठो खाने बानी परेर होला, अलि लागेन है।
पारो पला पाइप के
त्यही हो, आज चार्ज सँगसँगै आमाको खाजा घरमा आएर जो रिभ्यू गर्दाखेरि चाहिँ मलाई त्यति साह्रो राम्रो लागेन।
बल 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 बल। ऊ कहाँबाट जाने भन्नुभयो?
तिमीलाई कस्तो लाग्यो खाजा?
Not my type है, not my type वाला रहेछ क्या।
लाग्यो नि।
यस एक्सपेक्टेसन मिलेन, किनभने हामीले योभन्दा बेटर खाइरहेकै हो। हाम्रै तिनचुली चोकतिर चाहिँ सब्जीहरू बेटर एकदम पाइरहेको हुन्छ, त्यही भएर हो।
ठिक छ नि यहाँको हल्का।
सो यति गर्दै आज भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु।
बाहिर बाहिर पनि फुड भ्लगरहरू।
भ्लगमा त्यति साह्रो भने जस्तो मिलेन, किनभने चार्ज पनि थिएन, त्यही भएर हामी चाहिँ सर्ट सर्ट जसरी बनाएर हालेको थिएँ होइन। सो यति भन्दै do not forget to like, share, subscribe भन्दै भेट्नेछौँ अर्को भ्लगमा।
अब हामी
सो आजको आमा घर
अझ हामी अब हामी फुड अन सिरिज लिएर आउनु पर्यो यार।
हो या। सो यति भन्दै see you next vlog.